सापकोटालाई आजको बैठकमा अध्यक्ष प्रचण्डले एकीकरण नजिकिएको ठम्मै सुनाए कि टाढिँदै गएको भनी सोधेका थियौँ।
त्यो बैठकमा सांसदहरूले खास गरी अहिले अब बजेट निर्माणको प्रक्रिया के भइरहेको छ, कसरी चलिरहेको छ, परम्परागत ढङ्गले आउँदैछ भन्ने कुरा पनि सुनिएको छ, बजेटमा क्रम भङ्गताको आवश्यकता छ भनेर कुरा उठाउनु भएको थियो। सांसदहरूले उठाएका कुराहरूमा जवाफ दिने क्रममा अहिलेको आवश्यकता अनुसार बजेट निर्माण गर्नका लागि हामी योगदान गर्न त चाहन्छौँ, तर त्यस्तो वातावरण बनिरहेको छैन र मैले पनि बजेटको बारेमा डिटेल कुरा थाहा पाएको छैन।
त्यसो भए अध्यक्षको पनि असन्तुष्टि हो सरकारले जसरी अहिले बजेट बनाइराखेको छ त्यसप्रति,
त्यो बजेट बनाएको प्रक्रियामा मलाई नै पूर्ण रूपमा जानकारी छैन, छलफल गर्न वातावरण बनेको छैन, म छलफल गर्छु भन्नुभयो।
त्यसलाई असन्तुष्टिको रूपमै बुझियो।
होइन, उहाँहरूले यो बजेट कसरी बनिरहेको छ भनेर प्रश्नको उत्तर दिने क्रममा डिटेल रूपमा अहिले पनि तपाईँहरूको प्रश्नको उत्तर दिनका लागि मलाई छलफल गर्नुपर्छ भन्नुभयो।
अनि पार्टी एकता नजिकिएको भन्दा टाढिएको हो भन्ने खालको पनि कुरा भयो।
पार्टी एकताको सन्दर्भमा चाहिँ उहाँले के भन्नुभयो भने माओवादी केन्द्रले पदको बाँडफाँडमा बढी चाहिँ जोड दिएको छ, अहिले नै अर्को महाधिवेशनबाट हुने अध्यक्षको ग्यारेन्टी खोजेको जस्ता प्रचारबाजी भइरहेका छन्, यी सरासर झुट हुन्, निराधार हुन् भन्दा उहाँले के भन्नुभयो भने हामीले जो जनयुद्ध, जनआन्दोलन र विभिन्न आन्दोलनबाट स्थापित महानतम राजनीतिक उपलब्धिलाई संस्थागत गर्दै देशलाई समृद्धितिर लान चाहेका छौँ, पद प्रतिष्ठासित यसको सम्बन्ध छैन, यस्तो प्रचारबाजी भइरहेको छ, यो सरासर झुट हो भनेर भन्नुभयो।
र आफू र माओवादीलाई त्यसरी बदनाम गराउने प्रचारबाजी चाहिँ एमालेबाटै भएको छ पनि भने होइन,
यताबाट त्यताबाट भन्दा पनि यो प्रचारबाजी बेठिक छ, जो प्रचारबाजी भइरहेको छ यो निराधार छ, गलत छ भन्नुभयो
त्यो कसले गरे भन्ने चाहिँ भनेनन्।
छ।
भनेको एमाले चाहिँ एमालेतिर सङ्केत गरे।
अब जताबाट प्रचार भए पनि त्यस्तो होइन, हामी त्यस्तो कल्पना पनि गर्न सक्दैनौँ, हामी त्यति धेरै स्वार्थ केन्द्रित भएर सोच्न सक्दैनौँ। देश र जनताको अधिकतम हित र समृद्धि र राजनीतिक उपलब्धिहरू त्यसलाई संस्थागत गर्ने र दिगो बनाउने कुरातिर नै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित छ र अहिलेका प्रचारबाजीहरू सबै निराधार हुन् भनेर भन्नुभयो।
प्रधानमन्त्रीले गरेको ट्विट त्यसले पनि तरङ्ग पैदा गर्यो भन्ने खालको खबर आएको छ। प्रधानमन्त्रीले ट्विटमा के भनेका छन् भने हामी विकास र समृद्धिको एजेन्डामा हिँडिरहेका छौँ, तर आफ्नो दुनो सोझ्याउन समीकरण फेरबदलमा मात्रै बानी परेकालाई त्यसप्रति अरुचि हुन सक्छ भनेर ट्विट गरेका छन् नि। त्यो म प्रति लक्षित हो भन्ने खालको प्रचण्डको बुझाइ भन्ने खालको खबर आयो।
अब यस्ता कुराहरू पनि आएका छन्, यी समग्र विषयमा हाम्रो खुलासित स्पष्ट कुराकानी हुन्छ भनेर उहाँले भन्नुभएको थियो।
भनेको प्रधानमन्त्रीले आफूलाई लक्षित गरेर ट्विट गरे भन्ने खालको प्रचण्डको बुझाइ अहिलेसम्म।
अब यस्ता कुराहरू पनि बाहिर आएका छन्, यी समग्र विषयमा प्रधानमन्त्रीसित कुरा गर्छु भन्नुभएको छ उहाँले।
त्यो मैले भन्न खोजेको आफूप्रति लक्षित भएरै भन्ठानेर त होला नि होइन, त्यो कुरा गर्न खोजे।
जो उहाँले बैठकमा भनेको कुरा चाहिँ यही हो, अब यही आधारमा हामी विश्लेषण गरौँ।
अन्तिममा अग्निजी, अब अहिलेसम्मको स्थिति हेर्दाखेरि र अध्यक्षको भावभङ्गीमा र उनको के देखिन्छ, पार्टी एकता नजिकिया छ कि टाढिया छ?
यसो हेर्दाखेरि त उतार चढाव जस्तो देखिन्छ। अन्तिममा मेरो विश्वास के छ भने एकता हुन्छ, एकता सुनिश्चित छ, एकता रोकिँदैन।
उनी थिए नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटा।